हेलो फ्रेन्ड्स, अहिले हामी हाम्रो गाउँ यहाँ रौतहट जिल्लामा छौँ। हाम्रो गाउँमा यसरी नै सधैँ हप्ताको 2 दिन बजार लाग्ने गर्दछ। त्योमध्येमा आज हेर्नु यहाँ हाम्रो कुखुराको पसलहरू छ, धेरै स्टलहरू छ। यसरी माछा बेच्छन्, माछा बिक्रीमा छ। तपाईँहरूले आफ्नो चुज अनुसारको माछा पनि खान सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, एकदम सुपथ मूल्यमा पाइन्छ। यो भनेको हामी चाहिँ हेर्न सक्नुहुन्छ, थरी थरीको माछाहरू छ यहाँ। यस्तो राम्रो बजार, यस्तो राम्रो हाट बजार। माछाहरू हेर्नु, यसरी माछा पनि जोखिन्छ, यसरी जोखेर बेच्ने गरिन्छ माछाहरू। अति नै रमणीय ठाउँ, रौतहट जिल्लाका मुटु समनपुर भन्ने ठाउँ हो यो। यहाँ चाहिँ वर्षेनी मान्छेहरूको घुइँचो लाग्ने गर्दछ। यहाँ हेर्नु खसीहरू पनि राखेको छ, भर्खर दसैँ सकेको छ तैपनि यहाँ खसी बिक्री वितरणको लागि छ। एकदमै रमणीय ठाउँ, तपाईँहरूलाई हेर्दाखेरि रमाइलो लाग्ला। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ बाख्रा बजार भन्छ यसलाई। हेर्नु यसरी जिउँदो माछा पनि यहाँ राखिएको छ, जिउँदो माछाहरू पनि बेच्न राखिएको छ यहाँनिर। एकदमै रमणीय ठाउँ। कता गयो हेर्नु, यहाँ आन्टीहरूले सामान बेच्न राखेको हुन्छ, यहाँ सामान बेच्नुहुन्छ, एकदमै सस्तो राम्रो, एकदम गाउँघरको लागि सामान बेच्न राखिन्छ। ऐना छ यहाँनिर, तपाईँले आफूलाई इच्छा लागेको सामान यहाँ खरिद गर्न सक्नुहुन्छ। त्यहीमध्ये हामी अहिले आइपुगेको छौँ यहाँ हाट बजारमा। हाट बजारमा
यो देखेर तपाईँहरूलाई पनि आफ्नो गाउँको याद आउन सक्छ, त्यही भएर तपाईँहरूको लागि मात्रै हामीले यो भ्लग बनाउँदैछौँ।
सक्छ भ्लग बनाउँदैछौँ। र हामीसँग एउटा अर्को हाँस्ने भाइ पनि हुनुहुन्छ यहाँनिर, एउटा यहाँ यदि लासिकानाको भाइ पनि हुनुहुन्छ यहाँ।
जहिले त्यही।
र अहिले हामी यहाँ ठ्याक्कै तरकारी बजारमा छौँ। दाइ बेच्दै हुनुहुन्छ, दाइलाई हामी सोध्न सक्छौँ प्राइस यहाँको। चाची कैसे है भन्टा? हेर्नु साथीहरू, यहाँ भान्टा 60 रुपियाँ रहेछ। उहाँले भन्नुहुन्छ राम्रो भन्टा छ, परवल चाहिँ 40 रुपियाँ छ भन्दै हुनुहुन्छ। यहाँ आन्टीले पनि यहाँ कोपी बेच्न राख्नु भएको छ, मुख छोपेर लजाउनु भएको जस्तो लाग्यो। ठिकै छ। मुलाको भाउ सोधौँ। चाची कैसे है मुरै? 40 रुपियाँ, 40 रुपियाँ छ फ्रेन्ड्स। अब यहाँ हेर्नु एकदमै हरियो सब्जीहरू सबै राखेको छ यहाँनिर। साग हेर्नु, साग हामी खासमा दाइले खुर्सानी, हरियो खुर्सानी, वा हेर्नु कस्तो चिटिक्क परेको सानो तरकारी बजार छ यहाँ।
लिने चाहिँ केही पनि होइन भने
हेर्नु यहाँ कोपीको भर्खरै सिजन आएको छ यहाँ तराईमा।
छोड्दै बाबु युट्युबबाट पैसा कमाउनु
यो बजार तपाईँले रेयरै भेट्नुहोस्। तपाईँहरूलाई यहाँ यस्तो किसिमको बजार चाहिँ तराईभन्दा बाहिर कमै देखिन्छ। यहाँ हेर्नु कस्तो मजाले यहाँ लौका राखिएको छ।
लौका हेर्दै हो।
लौका कसरी हो भाइ?
मेरो युट्युब च्यानल छ नि।
ए लौकाको भाउ यो भनेको चाहिँ अलि अहिलेको सिजनमा कम भएर चाहिँ यसको अलि भाउ बढेको छ, 150 रुपियाँ भन्दै हुनुहुन्छ साथीले। यो भेन्टा हेर्नु,
त्यो अघि नै
परवल। यो बहिनीहरू चाहिँ ग्राहक है खासमा, तपाईँहरू नझुकिने होला। यहाँ सबै थोक यहाँ भर्खर तरकारीहरू सागहरू आउँदैछ यहाँनिर बिक्री। ए ल अब हाम्रो तराईको एकदमै फेमस खाजा, हामीले बच्चादेखि खाँदै आइरहेको खाजा तपाईँहरूले यो सायद हेर्नु। यहाँ हामी मुरी कचरी पसलमा आएको छौँ। यो बोकाले अहिले डिस्टर्ब गरिरहेको छ फ्रेन्ड्स, टेन्सन नलिनु होला होइन। यो चाहिँ फोपी भन्छ यसलाई, ढुङ्ग्री।
कफी ढुङ्ग्री
औ त्यहाँ कचरी बनिरहेछ, एकदमै रेयर पाउने चिज। यहाँ आन्टी पनि हाँस्दै हुनुहुन्छ, आन्टीलाई खुसी लागिरहेछ यो सामान देखेर। खासमा आन्टीलाई पनि केही किन्नुपर्छ भन्ने जस्तो लागिरहेछ हामीले। ल यहाँ साथीहरूले यहाँ हाम्रो झिल्ली मुरी पनि खरिदै हुनुहुन्छ। हेरौँ एकदम यो चाहिँ तपाईँको यसलाई कति कैसी चाचा एकरा खुर्मा, एकदमै फेमस चिज यो। यो भाइले पनि खाँदैछ, भाइले खुर्मा किनेर भागिरहेछ हेर्नु।
ठन्डा
ए गरम। ल हेर्नु यहाँ कसरी यहाँ यसको प्रोसेस हेर्नु, यहाँ यस्तो हुन्छ।
गरमाउने
यो आलुले बनेको चिज हो यो, एकदमै फेमस, एकदम तराईमा चाहिँ एकदमै धेरै बिक्ने र सबै बुढादेखि लिएर बच्चादेखि लिएर युएसदेखि लिएर सबैले एकदमै धेरै रुचाउने यो चाहिँ परिकार हो।
यसले खोल्न सकेन यार, खोल्दैन।
र आन्टी पनि हाँस्दै हुन्छ हेर्नु यहाँ, आन्टीको मुस्कानले हाम्रो दिल जितेको छ। हामी यहाँबाट खरिद्छौँ नै, अरू कहीँ जाँदैनौँ। अब आन्टीले त्यो टेन्सन नलिनु। मुरी कचरी किन्ने हुन्छ उहाँले, साथीहरूले।
अति नै मिठो छ, अति नै मिठो, वास्तै मिठो लाग्यो।
अति नै मिठो। कस्तो लागिरहेको छ तपाईँलाई यो?
मैले तपाईँको गाउँमा चाखेको एकदम मिठो रहेछ।
एकदम मिठो छ। हामी तपाईँले फर्स्टचोटि हो यो?
म फर्स्ट हो।
साथीहरू हेर्नुहोस् है, तपाईँहरू पनि यहाँ यदि तराईमा आउनुहुन्छ भने यो चिजलाई चाहिँ टेस्ट गर्न नबिर्सिनु होला। यसै गरी अब हामी एउटा नयाँ, thank you, मलाई साथीले दिनुभयो खानलाई, म अब यो खाने कोसिस गर्छु।
यति भिडियो खिच्दियो भने पैसा दिनु पर्दैन कि।
यो चाहिँ हाम्रो उनीको पसल हो, दाइले भर्खर यहाँ आफ्नो स्टल लाउँदै हुनुहुन्छ। यो चाहिँ चप्पलको पसल, यसरी पनि चप्पल हामी चाहिँ अब काठमाडौँतिर हेर्छौँ चप्पलको पसल हुन्छ, यहाँ चाहिँ यसरी पनि पसललाई राखिएको हुन्छ। यो चाहिँ फेरि अब तपाईँको कपडाको पसलहरू, यो चाहिँ कस्तो हुन्छ, टेम्पोररी टाइप हुन्छ, आजै बेच्ने आजै प्याक गर्ने फेरि अर्को बजार जाने हुन्छ यो दाईहरूको चाहिँ, उहाँहरू चाहिँ साउजीहरूको। सो एकदमै रमाइलो लाग्यो आजको यो पसल। यो समनपुर बजार भन्छ यसलाई चाहिँ। अहिले पनि यता सब्जीको लाइनहरू छ यहाँ हेर्नु, अझै पनि भाँडाकुँडाको पसलहरू छ, यता किराना पसलहरू छ। तपाईँहरू आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ। र यहाँ हेर्नु, यहाँ साथीभाइहरू यहाँ भोकाएका छन्, त्यही भएर उहाँहरू एकदमै दिइराख्नु भएको छ खाजामा, जोड एकदम धेरै छ साथीहरूको खाजामा। अहिले उहाँहरू एकदम भोकाएर बस्नु भएको छ। सो फ्रेन्ड्स,
ल हामी 50 रुपियाँ यति धेरै खायो।
50 रुपियाँको यति धेरै खाजा तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्न, यति धेरै खाजा।
स्वादिष्टको कुरै छोडिदिनुहोस्,
अब टेस्टको त कुरै न, टेस्ट त हामी कुरै गर्दैनौँ, तर साइडमा टेस्टदेखि मोहित भएर बोका पनि आउन खोजिरहेछ। खोपी मोहित, मैले त्यो बोकालाई दिएँ खोपी, ऊ पनि खुसी भयो। अब खास अब चाहिँ उसले डिस्टर्ब गर्दैन होला हामीलाई। सो अब हामी चाहिँ अब अति नै मिठो परिकार, अब यो परिकार सकाएर अब एकैछिन हामी कमर्सियल ब्रेक जस्तो लिन्छौँ, फेरि पनि हामी भ्लगमा आउनेछौँ साथीहरू।
अति नै मिठो यो चाहिँ, अति नै मिठो।
तपाईँहरू यो बजार चाहिँ फेरि पनि मैले भन्न चाहेँ एकचोटि, रौतहटको समनपुर बजार भन्ने हो। यो चाहिँ अहिलेको भन्दा पनि यदि होलीको टाइममा चाहिँ अति नै धेरै भिड हुन्छ यहाँ। वान अफ the famous बजार भनौँ न यो, सर्लाही रौतहट सबैजनाले मन पराउने यो बजार।
famous बजार।
Thank you friends, फेरि पनि तपाईँहरूलाई हामी अर्को भिडियोको साथ आउँदैछौँ।